म कमजोर त होइन, तर मन दुखेपछि यो आँखाबाट आँसु कहिले खस्छ पत्तै हुँदैन रहेछ। So once again welcome back to my new vlog। तपाईँलाई स्वागत छ आजको पनि छोटो मिठो भ्लगमा।
मन चाहिँ आफ्नो तर अरूको लागि दुखाउनु पर्ने कस्तो अनौठो है।
बाजेले चाहिँ यहाँनिर अर्ग्यानिक हाम्रो पौराणिक पारामा यहाँनिर कुखुरालाई चाहिँ मेडिसिन दिनु हुँदो रहेछ, कुखुराहरू चाहिँ झुक्रेर मर्न थाल्यो भनेर। त्यसपछि मलाई चाहिँ आज बाजेले चाहिँ दिनभरिको काम चाहिँ के दिनुभएको थियो भन्दाखेरि यहाँनिर दुईवटा आरी दिएर चाहिँ एउटा रेती दिनुभएको थियो, यसमा धार लगाउनु भनेर। म दिनभरि यो धार लगाउनु चेष्टा गरेँ। आज यति धेरै थाकेँ कि अल्छी पनि लाग्यो है, एउटा चाहिँ लगाएँ बल्ल बल्ल। अब चाहिँ केही काम गर्नु पऱ्यो सोचिरहेको थिएँ, घाम टन टन लागिरहेको थियो। तपाईँहरूले देख्नु भएको थिएन होला अहिले भ्लगमा भाइले फुल नस्यारेको निकै भयो भनेर कसले सम्झिनु हुँदै थियो। आज म फुल मिलाउन गइरहेको छु। मेरो सयपत्रीहरू चाहिँ सबै फुलिसकेको थियो, अब यसको सिजन सकेर अर्को सिजन रोप्नु पर्ने थियो फुलहरू। त्यसको लागि मलाई चाहिएको थियो एक भारी मल। त्यसपछि माथिल्लो घरमा बोजूलाई मागेको थिएँ, मल एक भारी लान्छु ल बोजू भन्थेँ, लगेर जानु नि भन्नुभयो। त्यसपछि म यहाँनिर भाइसँग एकछिन गफ गरेको, भाइले यहाँनिर एक्सर्साइज म बिहान बिहान यस्तो गर्ने गर्छु नि भनेर देखाउँदै थियो। आमामा के साह्रो स्ट्रङ हो भनेको त मेरोमा अर्को ट्यालेन्ट पनि छ, सिक्कल यसरी घुमाउन सक्छु, हेर्नुहोस् है, यो चाहिँ मेरो ट्यालेन्ट हो भनेर देखाउँदै थियो। आम्बो खतरा ट्यालेन्ट चाहिँ दामी लाग्यो भने। त्यसपछि म मेरो कामतर्फ लागेँ। सो मल एक भारी मजाले गजबले लिएर आयो। कोटमा पाएको माल गोजीमा हाल भनेको जस्तै भयो, किनकि यो चाहिँ बाजे बोजूले लानु भन्नुभएको थियो। हाम्रोको चाहिँ मलै सकेर हो, खासमा चाहिँ त्यस्तो चाहिँ होइन, मल सकेको कारणले गर्दाखेरि चाहिँ बाजे बोजूलाई फुल रोप्ने मललाई अलिक पुरानो चाहिन्छ। मेरो योभन्दा अगाडिको मल चाहिँ अलिक नयाँ भएको कारणले गर्दाखेरि प्लान्टहरू धेरै मैले मारेको छु होइन। सो त्यो प्लान्टहरूलाई पनि आज चाहिँ फेरि रिपोर्ट गर्न गइरहेको छु मैले। त्यसको लागि चाहिँ मजाले मिक्स गरेँ। हेर्नुहोस् त मेरो यो फुल पनि अब मैले मल हाम्रो घरमा चाहिँ मलै राम्रो नभएर हेर्नुहोस् त फुल मैले जबरजस्ती रोपेको थिएँ, हेर्नुहोस् कस्तो मजाको हेल्दी भयो। तर यिनीहरू अब आएर चाहिँ यहाँनिर बिग्रिन थाल्यो। सबै कुरामा तपाईँहरूलाई म धेरै कुरा सिकाउने गर्छु होइन, तर फुल रोप्दाखेरि चाहिँ म तपाईँहरूलाई हेल्प माग्ने गर्छु, मैले के मिस्टेक गरेको छु छुइनँ। सो तपाईँहरूले पनि कमेन्ट गरेर भनिदिनुहोस् होला। मैले चाहिँ यसको यो म्याच्योर पातहरू सबै चुराएर फ्याँक्दै थिएँ र यहाँनिर चाहिँ मैले नयाँ मलहरू लाउँदै थिएँ, मलहरू निकाल्दै मलहरूलाई आधी आधी बनाउँदै फेरि लगाउँदै थिएँ। सो तपाईँहरूलाई यस्तो गर्नु भएको छैन, मैले यस्तो गर्दाखेरि न मिस्टेक गरेँ कि, सो तपाईँहरूलाई यदि थाहा छ भने सो भनिदिनुहोस् है, मलाई चाहिँ थाहा छैन। सो फुल रोप्दाखेरि चाहिँ म तपाईँहरूसँग धेरै आइडिया लिने गर्छु र तपाईँहरूले आइडिया पनि दिइरहनुहुन्छ र म तपाईँहरूसँग होप पनि राखेको छु कि तपाईँहरूले मलाई आइडिया दिनुहुन्छ भनेर। फुलको नाम चाहिँ म भिडियो एडिट गर्दा गर्दै अचानक बिर्सिहाल्छु, किनकि धेरै अप्ठ्यारो अप्ठ्यारो नामहरू छ यिनीहरूको। सो नाम पनि भनिनँ, त्यसको लागि सरी। यति पात चाहिँ निस्केको थियो यिनीहरूको, सबै म्याच्योर पातहरू छिनाइदिएँ र नयाँ नयाँ मलहरू लगाएँ। त्यसपछि हेर्नुहोस् न यहाँनिर मौरी हेर्नु गएको थियो कि अरिङ्गल आएर यति धेरै सताइरहेको रहेछ। दुइटै म दूरबाट एकवटा अरिङ्गल मारेर यहाँनिर फ्याँकिरहेको थिएँ, झन्डै चिले पनि मलाई यसको त जिउँदै रहेछ। त्यसपछि आज मेरो खास मेरो प्लानिङ भनेको चाहिँ यो जेरेनियमलाई मैले आज फेरि अहिले पटमा राख्नुपर्ने थियो। सो पटमा राख्नको लागि चाहिँ यसो छिनाएर हेरेको जरै आएको छैन, फेरि माथि हेर्दा त राम्रै छ, मुनि जरै आएको छैन भने हेर्नुहोस् त 100वटामा मेरो म्याक्सिमम् बाँचेको भनेको 10वटा बाँच्यो होला, डल्लै मरेछ, यति डरलाग्दो हेर्नुहोस् त नष्ट भएको। सो जति बाँचेको छ त्यसलाई त रोप्नु पर्यो भनेर बल्ल बल्ल रोपिसकेँ। यति साह्रो ढाड पनि दुख्यो। अब दिनभरिको काम लागेको, फेरि अर्को काम पनि निक्ल्यो। सो मैले भने तपाईँहरूलाई मेरो प्लान्टहरू चाहिँ सबै बिग्रेको छ भनेर, प्लान्टहरू चाहिँ नयाँ मलमा राखेको थिएँ, त्यही भएर सबै बिग्रेर मैले आज फेरि पुरानो मलमा यिनीहरूलाई रोपिदिएको। सो हेरौँ अब यिनीहरूको रिजल्ट कस्तो हुनेछ। फेरि आमालाई मैले हेल्प माग्नु पर्ने भयो, किनकि काम यति धेरै लथालिङ भयो कि दिनभरि कामै नदेख्ने काम भयो क्या। आज चाहिँ यति फुल रोप्यो, यति फुल रोप्यो, के गर्नु अब कामै भएन, अरू कामै थिएन। सो फुल मात्रै रोप्नु थियो मेरो, आमालाई सघाइदिनु भने चाहिँ आमालाई सघाइ मागेँ। मेरो चाहिँ नेक्स्ट डे अरू कतै प्लान भयो भने चाहिँ अब राति भए पनि घाँस काट्न जानुपर्छ क्या। आज इभिनिङ घाँस काट्न जाँदै थिएँ, भाइले चाहिँ सो मलाई घाँस काट्नु आउनु भयो भने चाहिँ यहाँ आउनु, म यहाँ आउँछु भन्थेँ। खोज्दै खोज्दै गएको, भाइ त घाँस काटिरहेको रहेछ, ए साथी भयो भनेर म आफ्नो धुनमा घाँस काट्न थालेँ। फेरि घाँस काट्न थालेपछि भाइको चाहिँ भारी पुगेछ, मसँग आएर जिस्किरहेको थियो, मलाई टाइम पास गर्दै थियो, गफहरू गर्दै थियो। घाँस काट्दा काट्दै छ्याप्पै रात परिहाल्यो। त्यसपछि भाइलाई रात पऱ्यो छिटो कुदकुद भनेको, त्यो पनि कुदेर मेरो पछाडि पछाडि आउँदै रहेछ। सो मैले चाहिँ भिडियो गरेको नकुद्न भने। त्यसपछि हेर्नुहोस् आज गाईहरूलाई पनि सरप्राइज एकदमै राति घाँस लगाइदिएको। तपाईँहरूले सोच्नुहुँदै होला भाइले चाहिँ भ्लग यतिमै राख्छ भनेर, त्यो चाहिँ गलत सोच्नुभयो, किनकि मेरो काम अझै चाहिँ डल्लै छ। अब म आज चाहिँ राति आँगन बढाल्न गइरहेको छु। अब दिनमा भोलि फेरि बढाल्नु पाउँदैन, आजै बेलुका बढालिहाल्नुपर्छ भनेर चाहिँ अब दिनभरि मल फिजाएको त
बेलुका सोरेर फ्याँक्नै पर्यो। त्यसपछि सोरसार पारेर चाहिँ फ्याँकेर चाहिँ फुलमा पानी लगाउन थाल्यो। सो दिनभरि अब प्लान्टहरू रोपेकोलाई आज फर्स्ट डे त फेरि पानी नदिई त हुँदैन, त्यसमाथि पानीहरू लगायो। यो रिपोर्टिङ गरेकोहरूलाई पनि सबलाई फेरि पानीहरू लगाएर अब एकदमै यिनीहरूलाई चिसो बनाइदिएको नि त, कस्तो माटो तातिरहेको थियो दिउँसो त। बिचरा मेरो गोदावरी पनि अब फुलेर चाहिँ बुढो भएर लड्न थालिसकेको छ। त कस्तो माया लाग्दो यिनीहरूको सिन हुन थाल्यो। अब यिनीहरू सुकेर झर्न थाल्यो नि त। होटलमा लाख लाख पैसा तिरेर मेन्युबाट मगाएको खाना र आफ्नै आमाले घरमा पकाएको खाना खानुमा आकाश र पाताल जत्तिको फरक छ। सो सबैजना खाना खाएर सुत्न गइसकेको थियो आफ्नो आफ्नो धुनमा। सो म चाहिँ किचनमा एउटा कुरा सोच्दै बसिरहेको थिएँ। के कुरा भन्दाखेरि जब आफ्नो घरमा आफ्नो गार्जेन हुँदैन, एउटा ठुलो मान्छे स्ट्रङ हुँदैन नि, तब सबैजनाले हेप्दो रहेछ भन्ने कुरा आज रियलाइज भयो र सबैजनाले आफ्नो मान्छेहरूले पनि हेला गर्दो रहेछ भन्ने कुरा भयो। किनकि आफूलाई नै महसुस भयो कि आज चाहिँ धेरैजनाले हेप्दो रहेछ भन्ने कुरा, सबै कुरा आज मैले सुन्नमा आयो र बुझ्नमा आयो। एकदमै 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 डाउन फिल भएँ, किनकि आफूलाई जब दुःख पर्छ नि, आफ्नो भन्ने मान्छेहरू चाहिँ कोही हुँदैन रहेछ, आफ्नो कुरा गरिदिने मान्छे मात्र हुँदो रहेछ, कहिले चाहिँ यसलाई खुट्टा तानौँ भन्ने मान्छे मात्र हुँदो रहेछ भन्ने कुरा आज थाहा पाएँ। जब दुःख पर्छ नि, आफ्नो मान्छेहरूले नै छाडेर जाँदो रहेछ भन्ने कुरा रियलाइज भयो। सो सबैजनालाई bye bye, see you next vlog। तपाईँको माया दिइरहनुहोला।